हुन्छ, यहाँ सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। आउनुहोस्, आज हामी यूहन्नाको सुसमाचार 1 अध्यायको 1 देखि 18 पदसम्म हामी पाठ गर्नेछौँ। यूहन्नाको सुसमाचार 1 अध्यायको 1 देखि 18 पदसम्म क्रिसमसको महत्व के हो त भन्ने कुरालाई आज हामी विशेष पाठ गर्नेछौँ। The significance of Christmas. यूहन्नाको सुसमाचार 1 अध्यायको 1 देखि 18 पदसम्मलाई हामी विशेष पाठ गर्नेछौँ। मत्ती र लुका यो दुईटा सुसमाचारले यीशु ख्रीष्टको वंशावली चाहिँ मानवीय दृष्टिकोणले देखाएको छ, हैन? यो चाहिँ ह्युमन पर्सपेक्टिभबाट चाहिँ यीशु कसरी जन्मिनु भयो भन्ने कुरो चाहिँ देखाएको छ। जस्तै मत्तीले चाहिँ यीशु ख्रीष्ट चाहिँ दाउदका वंशबाट अर्थात् अब्राहमबाट चाहिँ जन्मिएको हो भन्ने कुरो चाहिँ देखाएको छ भनेदेखि चाहिँ लुकाले चाहिँ प्रभु यीशु ख्रीष्ट चाहिँ मानिस हुनुहुन्छ र उहाँ चाहिँ आदमको पुत्र हुनुहुन्छ भनेर चाहिँ आदमबाट चाहिँ एउटा वंशावली देखाएको छ। हेर्नुहोस् है त, यसकारण मत्तीको सुसमाचारको वंशावली र लुकाको सुसमाचारको वंशावली चाहिँ यो चाहिँ मानवीय दृष्टिकोणले देखाएको छ। यसकारण धेरै मानिसको सोचाइ अनुसार चाहिँ के छ भन्दाखेरि चाहिँ प्रभु यीशु ख्रीष्ट चाहिँ आजभन्दा 2000 वर्ष अगाडि जन्मिनु भएको भन्ने कुराहरू, किनभने मत्तीले त्यही कुरो बताएको छ, लुकाले त्यही कुरो बताएको छ। हो, यीशु ख्रीष्ट चाहिँ आजभन्दा 2000 वर्ष अगाडि चाहिँ उहाँ चाहिँ मानिस भएर चाहिँ जन्मिनु भएको यो चाहिँ एकदम यथार्थ कुरा हो। तर यीशु ख्रीष्ट मानिस भएर जन्मिनु भन्दा पनि पहिला चाहिँ उहाँ चाहिँ परमेश्वर हुनुहुन्थ्यो भन्ने कुरो चाहिँ आज हामी यूहन्नाको सुसमाचार 1 अध्यायबाट चाहिँ हामी विशेष पाठ गर्नेछौँ। यीशु ख्रीष्ट मानिस हुनभन्दा अघि उहाँ को हुनुहुन्थ्यो भन्ने कुरालाई चाहिँ हामी विशेष पाठ गर्नेछौँ। जीसस बिफोर the incarnation, है त, प्रभु यीशु ख्रीष्ट मानव हुन अघि उहाँ को हुनुहुन्थ्यो भन्ने कुरो चाहिँ यहाँ 1 अध्यायको 1 पदले हेर्नुहोस् है, म तपाईँहरूको निम्ति पढ्न चाहन्छु। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। यहाँनिर आदिमा वचन हुनुहुन्थ्यो भन्ने कुरो बताएको छ। एक पदमा आदिमा वचन हुनुहुन्थ्यो भन्ने कुरो बताएको छ। र यो वचन जुन शब्द यहाँनिर प्रयोग गरेको छ यो चाहिँ साधारण शब्द होइन। यो वचन भन्ने शब्द चाहिँ यो चाहिँ साधारण शब्द होइन। यहाँ चाहिँ ग्रिक भाषामा चाहिँ यहाँ चाहिँ लोगोस भन्ने शब्द प्रयोग गरेको छ। यो लोगोस भन्ने शब्द चाहिँ यूहन्ना आफैले परिचय गराएको होइन। यो चाहिँ प्रभु यीशु ख्रीष्ट जन्मिनुभन्दा 600 वर्ष अगाडि नै दार्शनिक हिरालिटिकस भन्ने एकजना दार्शनिकले चाहिँ यो लोगोस के हो भनेर चाहिँ उसले चाहिँ परिचय गराएको थियो। तिनले यो शब्द सृष्टिको अर्थ खोज्नका निम्ति चाहिँ विशेष यो शब्दलाई उसले चाहिँ प्रयोग गरेको थियो। यो बिहान कसरी हुन्छ, बेलुकी कसरी हुन्छ, लामो दिन कसरी हुन्छ, छोटो दिन कसरी हुन्छ, जाडो किन हुन्छ, गर्मी कसरी हुन्छ, नदी कसरी हुन आयो, खोला नाला यो झार जङ्गल कसरी हुन आयो, यो खोज्ने क्रममा है त यो कसले बनाएको, यसको पछि कसको हात छ भनेर यी सबै कुराहरू खोज्ने क्रममा चाहिँ यो दार्शनिक हेराक्लिटसले चाहिँ यो लोगोस भन्ने शब्दलाई चाहिँ उसले चाहिँ परिचय गराएको थियो। त्यही भएर चाहिँ तिनले यो शब्द चाहिँ यो लोगोस भन्ने शब्द चाहिँ मानिसको अगाडि चाहिँ उसले लिएर आएको थियो। र उनले त्यही भनेको, उसले निष्कर्षमा यही भनेको थियो कि लोगोसले नै यो सारा ब्रह्माण्डलाई चाहिँ परिचालन गर्ने एउटा मुख्य सिद्धान्त हो भन्ने कुराहरू है त भन्ने कुरो चाहिँ उसले चाहिँ राम्रोसँगले परिचय गराएको थियो। यीशु ख्रीष्ट जन्मनुभन्दा 600 वर्ष अगाडि हिरालिटिकस भन्ने यो विशेष एउटा दार्शनिकले चाहिँ यो लोगोस भन्ने शब्दको परिचय गराएको थियो। र उसले के भनेको थियो भन्दा यो सारा ब्रह्माण्डलाई एकसाथ परिचालन गर्ने चाहिँ एउटा मुख्य सिद्धान्त चाहिँ यो लोगोस रहेछ है भन्ने कुरो चाहिँ उसले त्यो निष्कर्ष निकालेको थियो। त्योभन्दा पछि अर्को एकजना दार्शनिक आयो, फिलोसफर स्टोइक भन्ने, र त्यो व्यक्तिले के भन्यो भन्दाखेरि चाहिँ यो सारा ब्रह्माण्डलाई एकसाथ जोड्ने व्यक्ति चाहिँ अरू कोही होइन रहेछ, यो चाहिँ लोगोस रहेछ, यो चाहिँ वचन रहेछ भनेर चाहिँ उसले त्यो निष्कर्ष निकालेको थियो। त्यसपछि केही समयपछि अर्को एउटा दार्शनिक आयो र त्यो दार्शनिकको नाम चाहिँ फिलो थियो है त, फाइलो भन्छ। र त्यो फाइलोले के भनेको छ भन्दाखेरि चाहिँ लोगोस नै परमेश्वर र मानिसको बिचको एक मध्यस्थकर्ता हुनुहुन्छ है, परमेश्वर र मानिसको बिचमा मध्यस्थ गर्ने एकजना व्यक्ति हुनुहुन्छ, त्यो चाहिँ लोगोस हो है, त्यो चाहिँ वचन हो। यहाँनिर त्यही कुरो बताएको छ यूहन्नाले, आदिमा वचन हुनुहुन्थ्यो भन्ने कुराहरू। तर जब यूहन्नाले यो लोगोस भन्ने शब्द प्रयोग गर्यो, यो यूहन्नाले चाहिँ त्यो कुनै पनि दार्शनिकहरूबाट चाहिँ लिएको अथवा त्योबाट चाहिँ त्यो मान्छेले प्रयोग गरेको शब्दलाई चाहिँ उसले प्रयोग गरेको होइन। यो मानिसले चाहिँ लोगोस भन्ने शब्द चाहिँ विशेष पुरानो करारबाट चाहिँ लिएको छ। जब तिनले यो शब्दको प्रयोग गरे तब सबैजनाको ध्यान एकदमै आकर्षित भएको थियो, किनभने यो लोगोस भन्ने शब्द त ग्रिक साम्राज्यमा, ग्रिक दार्शनिकहरूको बिचमा, ग्रिक धर्मावलम्बीहरूको बिचमा एकदमै प्रख्यात थियो र सबैले सोचेको थियो कि यो लोगोसले चाहिँ सारा ब्रह्माण्डलाई चाहिँ एकसाथ परिचालन गरिरहेको छ भनेर चाहिँ तिनीहरूले सोचिरहेको थियो। तर जब यूहन्नाले यो लोगोस भने आदिमा, in the beginning was the word, है, in the beginning was the logos, जब आदिमा लोगोस हुनुहुन्थ्यो अथवा वचन हुनुहुन्थ्यो भन्ने कुरो परिचय गराए तब सबै मानिसको ध्यान आकर्षित भयो। यो मान्छेले के भन्नु खोजेको, यो मान्छेले के को बारेमा परिचय गर्नु खोजेको भनेर त्यति बेला संसारमा के भयो, एउटा ठुलो क्रान्ति आयो। धेरै एकदमै यो बुद्धिजीवी मानिसहरूको बिचमा एकदमै ठुलो क्रान्ति आयो, किनभने यो मान्छेले एउटा नयाँ शब्दको परिचय गरिरहेको छ, लोगोस भन्ने शब्दको परिचय गरिरहेको छ। तर यो मानिसले चाहिँ, यो यूहन्नाले चाहिँ दार्शनिकहरूबाट होइन, तर यो मानिसले चाहिँ पुरानो करारमा भएको उत्पत्ति 1 अध्यायको 1 र 2 पदबाट चाहिँ उसले चाहिँ विशेष प्रकारले चाहिँ त्यो लोगोसलाई उसले प्रयोग गरेको छ। किनभने यो यूहन्ना चाहिँ याहवे भन्ने परमेश्वर, जुन परमप्रभु परमेश्वर भनेर हामी पुरानो करारमा हामी चिन्छौँ, जसलाई याहवे परमेश्वर भनेर पनि चिनिन्छ, उहाँबाट चाहिँ अति नै प्रभावित हुनुभएको थियो। किनकि उहाँको वचनबाट नै यो संसारमा देखेका हरेक थोक उहाँको वचनबाट नै सृष्टि हुन आएको थियो र उहाँको जुन वचनबाट उहाँ परमेश्वरले बोल्नुभयो र उहाँले बोलेको हरेक वचनबाट चाहिँ यो सारा सृष्टिमा भएको हरेक थोक सृष्टि हुन आयो। त्यो वचनलाई चाहिँ यूहन्नाले चाहिँ आदिमा वचन हुनुहुन्थ्यो भन्ने कुरो चाहिँ यहाँनिर परिचय गराएको छ। जस्तै उदाहरणको लागि पुरानो करारमा 1 अध्यायको 3 पद उत्पत्तिमा परमेश्वरले भन्यो उज्यालो होस्, र उहाँले बोल्नु मात्रै भयो र उज्यालो भयो। हेर्नुहोस् है त, परमेश्वरले खालि शब्द मात्रै प्रयोग गर्नुभयो र यो पृथ्वीमा भएको हरेक थोक सृष्टि हुन आयो, जुन कुरो चाहिँ उत्पत्ति 1 अध्यायमा एकदमै स्पष्ट रूपले लेखेको छ। र यूहन्नाले त्यो वचन चाहिँ जुन परमेश्वरले बोल्नु भएको थियो त्यो वचन चाहिँ को हुनुहुन्छ त? यीशु ख्रीष्ट हुनुहुन्छ है। त्यो वचन चाहिँ यहाँ है उसले चाहिँ यो वचनलाई चाहिँ उसले चाहिँ परिचय गर्न खोजिरहेको छ। भन्नुको मतलब चाहिँ यो वचनको अस्तित्व चाहिँ त्यति बेला नै थियो है। यीशु ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि मानवीय रूपमा जन्मिनु भयो, तर उहाँ मानिसको रूप धारण गर्नुभन्दा अगाडि चाहिँ उहाँ चाहिँ वचन हुनुहुन्थ्यो। कोसँग हुनुहुन्थ्यो? परमेश्वरसँग हुनुहुन्थ्यो भन्ने कुरो चाहिँ यहाँनिर चाहिँ यूहन्नाले बताउन खोजिरहेको छ। यसकारण हामी जे जति यो संसारमा देख्छौँ यी सबै कुरो चाहिँ परमेश्वरले बोल्नुभयो र यी सबै कुराहरू हुन आए र परमेश्वरको वचनबाट नै परमेश्वरले चाहिँ अब्राहमसँग करार बाँध्नु भएको थियो। हेर्नुहोस् न, अब्राहमसँग जुन करार परमेश्वरले बाँध्नु भएको थियो त्यो चाहिँ वचनद्वारा नै करार बाँधिएको छ। र अब्राहमको कुनै पनि सन्तान थिएन, तर परमेश्वरले वचन दिनुभयो, तेरो सन्तान हुनेछ र तेरो सन्तानबाट नै सारा संसारका जातिहरूले आशिष पाउनेछ। उहाँले जुन वचन दिनुभयो र त्यो वचन पुरा भयो। र यहाँनिर यूहन्नाले के भन्नु खोज्दैछ भन्दाखेरि चाहिँ आदिमा वचन हुनुहुन्थ्यो भनेको मतलब चाहिँ जुन वचन उहाँले बोल्नु भएको छ त्यो हरेक कुराहरू के हुन आएको छ त? सबै कुरा सिद्ध हुन आएको छ। र त्यो वचनको बारेमा चाहिँ यहाँनिर चाहिँ यूहन्नाले परिचय गर्न खोजिरहेको छ। Here the word of God came to Abraham and जे कुरो थिएन त्यो कुरो चाहिँ हुन आएको छ है। जे अब्राहममा कुनै सन्तानै थिएन है, असम्भव थियो, जुन कुरो हामीले अस्तिको हप्ता पनि हेरेको थियौँ, अब्राहमको जीवनमा एकदम असम्भव थियो, तर जब वचन आयो तब के भयो त? उसको जीवनमा सम्भव हुन आयो भन्ने कुरो चाहिँ हामी पुरानो करारबाट बुझ्न सक्छौँ। यही परमेश्वरको वचनद्वारा इजरायलको पनि व्यवस्थाको स्थापना भएको थियो र अगमवक्ताहरूले बोलेका वचनको स्रोत नै यही वचन थियो। हेर्नुहोस् है त, जब जब इजरायली मानिसहरू परमेश्वरबाट तर्केर जान्थे तब परमप्रभुको वचन चाहिँ अगमवक्ताहरू कहाँ आएको छ र त्यो वचन चाहिँ अगमवक्ताहरूले चाहिँ इजरायलीहरूको बिचमा घोषणा गरेको छ। र जब जब तिनीहरूले परमेश्वरको वचन सुन्थे, ती वचनहरू सुनेर चाहिँ ती मानिसहरू चाहिँ के गर्थे त? परमेश्वरमा फर्केर आउने गर्थे। र परमेश्वरको वचनले तिनीहरूलाई के दिएको थियो? जीवन दिएको थियो। परमेश्वरको वचनले तिनीहरूलाई जागरुक, है त, एकदमै ठुलो जागरुक दिएको थियो। जस्तै उदाहरणको लागि हामीले इजकिएल 37 अध्यायमा जताततै डाँडामा चाहिँ सुकेको हड्डीहरू मात्रै हामी भेटाउँछौँ।
तर त्यो सुकेको हड्डीमा जब परमेश्वरको वचन आयो, ती सबैजना जीवित प्राणी भयो भन्ने कुराहरू त्यहाँनिर बताएको छ। यसकारण परमेश्वरको वचनले के दिँदछ त? जीवन दिँदछ। परमेश्वरको वचनले जागरुक एउटा रिभाइभल ल्याउँदछ। परमेश्वरको वचनले एकदमै गाढा विश्वासलाई उत्पादन गर्दछ र यो परमेश्वरको वचनले चाहिँ सारा सृष्टिलाई सृष्टि गरेको कुराहरू देखाउँदछ। यसकारण यहाँ यूहन्नाले चाहिँ आदिमा वचन हुनुहुन्थ्यो र वचन चाहिँ परमेश्वर हुनुहुन्थ्यो र वचन चाहिँ है यहाँनिर त्यही कुरो लेख्छ है, र वचन चाहिँ परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो भन्ने कुरो एकदम स्पष्ट रूपले बताएको छ। र भजन सङ्ग्रह 17:4 पदमा त्यही लेखेको छ, तपाईँको मुखको वचनद्वारा मैले आफैलाई हिंसाको मार्गबाट बचाएर राखेको छु। भन्नुको मतलब चाहिँ परमेश्वरको वचनले चाहिँ हामीलाई के दिँदछ त? एकदम विस्डम दिँदछ अथवा ज्ञान दिँदछ। हामी कसरी हिँड्नुपर्छ, हाम्रो व्यवहारलाई कसरी चाहिँ परिचालन गर्नुपर्छ भन्ने कुरो चाहिँ परमेश्वरको वचनले हामीलाई ज्ञान र बुद्धि दिन्छ भन्ने कुरो चाहिँ भजन सङ्ग्रह 17:4 पदमा लेखेको छ। भजन सङ्ग्रह 119:5 पदमा लेखेको छ, तपाईँको वचन मेरो खुट्टाको निम्ति बत्ती हो र बाटोको निम्ति ज्योति हो भन्ने कुरो बताएको छ। यूहन्नाले यो लोगोस वचनबाट नै सबै थोक हुन आए र उहाँबाट चाहिँ सबै थोक उहाँले नै सम्हाल्नुहुन्छ भन्ने कुराहरू हेर्नुहोस् त, 2 पदमा लेखेको छ, उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। र 3 पदमा सबै थोक उहाँद्वारा बनिए र बनिएका कुनै पनि थोक उहाँ बिना बनिएनन्। जति पनि यो पृथ्वीमा हामी देखिरहेका छौँ यो सब चाहिँ त्यो वचनबाट हुन आए भन्ने कुरो बताएको छ। यहाँनिर चाहिँ वचन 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 मात्रै लेखेको छ, त्यो वचन को हो भन्ने कुरो चाहिँ हामी यहाँनिर हेर्न गइरहेका छौँ। यसकारण 1 अध्यायको 1 देखि 18 पदसम्म चाहिँ यहाँनिर चाहिँ प्रभु यीशु ख्रीष्ट जो वचन हुनुहुन्थ्यो उहाँ चाहिँ मानिस भएर चाहिँ देहधारी भएर चाहिँ आउनुभयो भन्ने कुरो चाहिँ बताएको छ। यसकारण जीसस एक्जिस्टेड बिफोर टाइम। यो समय अहिले हामी जुन समय भन्छौँ 24 घन्टाको समय छ, बिहान बेलुकी होइन, हामी यति बजेर यति मिनट गयो, हाम्रो सेवा यति बजी सुरु हुन्छ होइन, यो सबै टाइम, यो स्पेस, यो सबैभन्दा पहिला नै यो वचनको अस्तित्व थियो। यीशु ख्रीष्ट चाहिँ त्योभन्दा पहिला नै यो समय, मानिसहरूले समयलाई निर्धारित गर्नभन्दा अगाडि नै, यो दिन र रात बनाउनुभन्दा अगाडि नै यीशु ख्रीष्ट चाहिँ पहिला नै हुनुहुन्थ्यो है भन्ने कुरो चाहिँ बताएको छ। यसकारण प्रभु यीशु ख्रीष्ट 2000 वर्ष मात्र होइन, तर उहाँको अस्तित्व चाहिँ अनन्तदेखि अनन्तसम्म चाहिँ छ भन्ने कुरो चाहिँ यूहन्नाले बताएको छ। यसकारण आजभन्दा 2000 वर्ष अगाडि मात्रै प्रभु यीशु ख्रीष्ट जन्मिनु भएको होइन। यदि आजभन्दा 2000 मात्रै वर्ष अगाडि मात्रै जन्मिनु भएको भएदेखि चाहिँ उहाँ यो पृथ्वीमा धेरै अरू मान्छेहरू छ यीशु ख्रीष्टभन्दा अगाडि जन्मिएको छ। यसकारण उनीहरूले के भनेको छ त, ए तिमीहरूको देउता त तिमीहरूको भगवान् त 2000 वर्ष त भएछ, हाम्रो भगवान् त 5000 वर्ष भइसक्यो भनेर उनीहरूले भनेको छ। होइन, प्रभु यीशु ख्रीष्ट चाहिँ शरीरमा चाहिँ म 2000 वर्ष अगाडि जन्मिनु भयो, तर उहाँको अस्तित्व चाहिँ अनन्तदेखि अनन्तसम्म यो समय, यो ऋतु, यो जति पनि यो पृथ्वीमा हामी देख्छौँ यी सबै थोक हुन आउनुभन्दा अगाडि नै उहाँको अस्तित्व थियो भन्ने कुरो चाहिँ यूहन्नाले 1 अध्यायको 1 पदमा बताएको छ। Jesus was and is close reciprocal communion with God. है, 1 अध्यायको 1 पदमा त्यहाँ लेखेको छ, प्रभु यीशु ख्रीष्ट चाहिँ परमेश्वर र पवित्र आत्मामा है अनन्तदेखि अनन्तसम्म पवित्र सम्बन्धमा हुनुहुन्छ भन्ने कुरो त्यहाँनिर बताएको छ। उहाँको स्वभावमा परमेश्वरको पिताले एउटै तत्त्व र एउटै सारको अंश हुनुहुन्छ भन्ने कुरा भन्नु खोजेको चाहिँ परमेश्वर पिता र प्रभु यीशु ख्रीष्टमा के पनि फरक छैन, उहाँहरू एउटै हुनुहुन्छ भन्ने कुरो चाहिँ यहाँनिर चाहिँ यूहन्नाले बताउन खोजिरहेको छ। जुन लोगोसको बारेमा दार्शनिकहरूले बताएको थियो त्यो लोगोसलाई यहाँनिर यूहन्नाले बताएर भनिरहेको छ उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ है भन्ने कुरो बताएको छ। त्यो लोगोस चाहिँ परमेश्वर हुनुहुन्छ है, उहाँद्वारा नै यो पृथ्वीको हरेक थोक सृष्टि हुन आए भन्ने कुरो चाहिँ यूहन्नाले चाहिँ देखाउन खोजिरहेको छ। In the beginning was the word and the word was with God and word was God है। What was God है, गड वाज वर्ड भन्ने कुरो बताएको छ। को हुनु परमेश्वर को हुनुहुन्थ्यो भन्दाखेरि परमेश्वर चाहिँ वचन हुनुहुन्थ्यो र वचन चाहिँ परमेश्वरसँग हुनुहुन्थ्यो भन्ने कुरो बताएको छ। यसकारण उहाँ यीशु ख्रीष्ट मानवीय शरीरमा आउनुभन्दा अगाडि, उहाँले मानवको शरीरमा उहाँले रूप धारण गर्नभन्दा अगाडि Jesus was the instrument and agent in creation है। अघि नै हामीले पढिसकेको छौँ 3 पदमा, सबै थोक उहाँबाट चाहिँ हुन आए। यो पृथ्वीमा भएको हरेक थोक जब परमेश्वरले यो पृथ्वीलाई सृष्टि गर्दै हुनुहुन्थ्यो त्यो सृष्टिमा चाहिँ को हुनुहुन्थ्यो त? परमेश्वर मात्र होइन, तर प्रभु यीशु ख्रीष्ट पनि हुनुहुन्थ्यो भन्ने कुरो चाहिँ यहाँनिर यूहन्नाले देखाउन खोजिरहेको छ। यसकारण यहाँ जो वचन हुनुहुन्थ्यो र वचन हुनुहुन्छ, उहाँ नै सारा सृष्टिका मालिक हुनुहुन्छ। उहाँ बिना कुनै पनि थोक सृष्टि हुन आएन। प्रभु यीशु ख्रीष्ट चाहिँ सृष्टिका मालिक हुनुहुन्छ, उहाँ चाहिँ सृष्टिकर्ता हुनुहुन्छ भन्ने कुरो चाहिँ देखाउन खोजिरहेछ। यसकारण लोगोस भनेको चाहिँ प्रभु यीशु ख्रीष्ट को हुनुहुन्छ भनी बुझ्नु आवश्यक छ। यसकारण चाहिँ हामी यहाँ लोगोसको बारेमा पढ्दैछौँ, यो जुन वचनको बारेमा पढ्दैछौँ, यो वचन चाहिँ प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। उहाँ चाहिँ 2000 वर्ष अगाडि मात्र जन्मिनु भएको होइन, तर उहाँको अस्तित्व चाहिँ अनन्तदेखि अनन्तसम्म नै थियो भन्ने कुरो बताएको छ। Before incarnation Jesus is the source of life. हेर्नुहोस् है त, यीशु ख्रीष्ट मानव भएर आउनुभन्दा अगाडि नै उहाँ चाहिँ जीवनको स्रोत हुनुहुन्थ्यो। यीशु ख्रीष्ट देहधारी हुन अघि उहाँ चाहिँ जीवनका स्रोत हुनुहुन्थ्यो भन्ने कुरो 4 र 5 पदमा लेखेको छ। म तपाईँहरूलाई पढ्न चाहन्छु 4 र 5 पद। उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजयी भएको छैन। हेर्नुहोस् है, उहाँमा जीवन थियो है, he is life भन्ने कुरो यहाँनिर बताएको छ। यो 1 पदमा, 2 पदमा, 3 पदमा हामीले राम्रोसँगले पढ्यौँ भने चाहिँ त्यहाँनिर चाहिँ भूतकाल प्रयोग गरेको छ, पास्ट टेन्स प्रयोग गरेको छ। तर 4 पददेखि हामी पढ्दै गयौँ भने चाहिँ वर्तमानकाल प्रयोग गरेको छ, प्रेजेन्ट टेन्स प्रयोग गरेको छ। हेर्नुहोस् त, 4 पद अघि यूहन्नाले भूतकाल प्रयोग गरेको छ, तर अब तिनले 4 पददेखि चाहिँ वर्तमानकालको प्रयोग गरिरहेको छ। जब परमेश्वरले माटोद्वारा मान्छेलाई बनाउनु भयो, त्यो चाहिँ के थियो त? एउटा जिउँदो लास जस्तो थियो, त्यो चाहिँ एउटा मूर्ति मात्रै थियो, माटोबाट मान्छे मात्रै उहाँले बनाउनु भयो। त्यो हिन्डुल गर्न सक्दैन थियो, त्यसले सुँघ्न सक्दैन थियो, त्यसले हात खुट्टा चलाउन सक्दैन थियो, तर परमेश्वरले त्यसलाई जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भयो भन्ने कुरो बताएको छ उत्पत्ति 2 अध्यायमा। मानिस चाहिँ जीवित प्राणी भयो जब परमेश्वरले त्यसलाई जीवनको सास फुकिदिनु भयो। हेर्नुहोस् है त, चरा चुरुङ्गीहरू, रुखहरू, जनावरहरू, जति पनि यो चहलपहल गर्ने जनावरहरू छ, सबैलाई सास दिने परमेश्वर को हुनुहुन्छ त? परमेश्वर नै हुनुहुन्छ भन्ने कुरो बताए। त्यही भएर चाहिँ यूहन्नाले चाहिँ यीशु ख्रीष्ट चाहिँ जीवनका स्रोत हुनुहुन्छ भन्ने कुरो बताएको छ। जति पनि यो पृथ्वीमा जीवन पाएकाहरू छ, सास फेर्ने प्राणीहरू छ, जनावरहरूदेखि लिएर मानिसहरूदेखि लिएर जो जति छन्, यो सबैको स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरो चाहिँ बताएको छ। यसरी यूहन्नाले त्यो के देखाउन खोजिरहेको छ भन्दा चाहिँ जुन लोगोस उहाँ चाहिँ को हुनुहुन्छ त भन्दाखेरि चाहिँ उहाँ चाहिँ जीवन दिने दाता हुनुहुन्छ, उहाँमा चाहिँ जीवन छ भन्ने कुरो बताएको छ। र यो जीवन भन्ने शब्द चाहिँ हेर्नुहोस् त, यूहन्नाको सुसमाचारमा 37 पटकसम्म प्रयोग गरेको छ, 37 टाइम्स, घरिघरि जीवन छ, जीवन छ, जीवन छ भन्ने कुरो बताएको छ है। र 17 पटक चाहिँ त्यसको चाहिँ एक्जेक्टिभ पनि प्रयोग छ। जीवनको अगाडि चाहिँ अर्को एक्जेक्टिभ है, नेपालीमा चाहिँ त्यसलाई विशेषण भन्दो रहेछ है, एक्जेक्टिभलाई। लाइफको अगाडि चाहिँ अर्को इटर्नल भन्ने शब्द प्रयोग गरेको छ, इटर्नल लाइफ भन्ने, अनन्त जीवन भन्ने शब्द प्रयोग गरेको छ। त्यो चाहिँ 17 पटकसम्म प्रयोग गरेको छ। र प्रभु यीशु ख्रीष्ट चाहिँ जीवन हुनुहुन्छ, त्यही भएर चाहिँ हामी क्रिसमस के गर्छौँ त? मनाउँछौँ। बुझ्नुभयो त? हामी चाहिँ क्रिसमस किन मनाउँछौँ भन्दाखेरि चाहिँ यीशु ख्रीष्ट चाहिँ जीवन हुनुहुन्छ र उहाँले हामीलाई त्यो जीवन दिनुभएको छ र उहाँद्वारा नै हामीले चाहिँ यो सासहरू फेरिरहेका छौँ है। त्यही भएर चाहिँ हामी क्रिसमस मनाउँछौँ। हामी चाहिँ बाहिरी कुराहरूमा होइन, तर हामी भित्री कुराहरूमा चाहिँ हामी क्रिसमस मनाउँछौँ। हाम्रो चाहिँ भित्र चाहिँ परिवर्तन हुनुपर्छ, बाहिरी परिवर्तन होइन। बाहिरी देखावटी कुराहरूमा क्रिसमस मनाउने होइन, तर भित्री कुराहरूमा चाहिँ हामी चाहिँ क्रिसमस मनाउनुपर्छ, किनभने उहाँ चाहिँ हाम्रो जीवन दाता हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई जीवन दिनुभएको छ। र 14 पदमा हेर्नुहोस् त, यो वचन, यही वचन जुन वचन थियो उहाँ चाहिँ देहाधारी हुन आयो भन्ने कुरो बताएको छ। अनि वचन देहाधारी हुनुभयो भनेको मतलब चाहिँ अब आदिमा उहाँ वचन हुनुहुन्थ्यो, तर आजभन्दा 2000 वर्ष अगाडि चाहिँ उहाँ वचन चाहिँ मानिसको रूप लिइकन चाहिँ यस पृथ्वीमा आउनुभयो भन्ने कुरोहरू बताएको छ। 13 पदसम्म लेखकले वचन है मानिस भएको कुरा गरेको छैन है। 13 पदसम्म चाहिँ खालि वचनको बारेमा मात्रै बताएको छ, त्यो वचन को थियो भन्ने कुराहरू।
है। त्यो वचन चाहिँ परमेश्वर हुनुहुन्थ्यो, त्यो वचन चाहिँ जीवन थियो, त्यो वचनबाट चाहिँ सबै थोक सृष्टि हुन आयो र उहाँमाथि विश्वास गर्नेलाई उहाँले त्यो जीवन दिनुभएको छ भन्ने कुराहरू 1 देखि 13 पदमा लेखेको छ। र त्यो वचन चाहिँ को हुनुहुन्छ भन्दाखेरि चाहिँ त्यो वचन चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ है भन्ने कुरो चाहिँ 14 पदबाट चाहिँ सुरु गरेको छ उसले। त्यो वचनलाई चाहिँ यीशु ख्रीष्टसँग उसले चाहिँ के गरेको छ त, यीशु ख्रीष्ट हुनुहुन्छ भन्ने कुरो चाहिँ बताएको छ। लेखकले प्रशस्त मात्रामा वचनको वर्णन गरेपछि मात्रै उहाँ चाहिँ देहधारी भई मानिसको बीचमा बास गर्नको निम्ति आउनुभएको छ भन्ने कुरो बताएको छ, हैन। 14 पदमा फेरि पढ्न चाहन्छु, हेर्नुहोस् है त। अनि वचन देहाधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा बास गर्नुभयो। बास भन्ने शब्द अङ्ग्रेजीमा डोयल भन्छ है त। यो डोयल भन्ने शब्दलाई हामी हेर्नेछौँ। उहाँ चाहिँ हाम्रो बीचमा बास गर्नको निम्ति आउनुभयो। प्रभु यीशु ख्रीष्ट मानिस हुनुभयो र हाम्रो बीचमा बास गर्नको निम्ति आउनुभएको छ। र यो कुनै पनि अपरझट भएको होइन है त। उहाँ तुरुन्तै उहाँ वचन चाहिँ मानिस भएर आउनुभएको होइन। यसको चाहिँ पुरै रूपले तयारीको साथमा है, यसको लागि एकदम प्रशस्त तयारीको आवश्यकता परेको छ। गलाती 4 अध्यायको 4 पदमा पनि त्यो भन्छ, तोकिएको समयमा भनेको छ, in the fullness of time भन्ने कुरो बताएको छ। प्रशस्त मात्रामा सबै कुराहरू तयारी भइसकेपछि मात्रै वचन चाहिँ हाम्रो बीचमा मानिस भएर देहधारी भएर आउनुभयो भन्ने कुरो बताएको छ। हामीले प्रस्थान 40 अध्यायलाई हामीले पढ्यौँ भनेदेखि 40 अध्यायको 34 लिएर 38 पदसम्म हामीले पढ्यौँ भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ परमेश्वरले मोसालाई मरुभूमिमा एउटा वासस्थान बनाउनका निम्ति चाहिँ उहाँले आज्ञा गर्नुभएको थियो र परमेश्वरले देखाउनु भएको नमुना अनुसार मोसाले एउटा वासस्थान बनाउनु पर्थ्यो। र मोसाले त्यो जब वासस्थान निर्माण गरिसके र जब लेवीहरूले त्यो वासस्थानमा प्रार्थना गर्न थाले, आराधना गर्न थाले, त्यति बेला पवित्र परमेश्वरको महिमा, जसलाई सखाइना भनिन्छ है, सखाइना, परमेश्वरको महिमा सखाइना चाहिँ ओर्ली आउनुभयो। त्यस पश्चात चाहिँ मानिसहरू चाहिँ त्यो महापवित्र वासस्थानभित्र चाहिँ कोही पनि मानिसहरू चाहिँ पस्न सकेन, कोही पनि पस्न सकेन। र जब पवित्र उहाँ परमेश्वरको महिमा त्यो सखाइना त्यो वासस्थानमा आउनुभयो र तिनीहरूसँग त्यो वासस्थानमा बास गर्नु थाल्नुभयो, त्यस दिनदेखि चाहिँ इजरायलीहरूको बिचमा चाहिँ उहाँ चाहिँ सुरक्षा गर्न थाल्नुभयो। उहाँले तिनीहरूको सुरक्षा दिनुभयो र उहाँले तिनीहरूलाई अगुवाई गर्नुभयो। कसरी अगुवाई गर्नुभयो भन्दाखेरि चाहिँ जब जब पवित्र परमेश्वरको महिमा बादलको रूपमा त्यो पवित्र वासस्थानबाट माथि उठाइ लगिनुहुन्थ्यो, त्यति बेला चाहिँ इजरायलले थाहा पाउनु पर्थ्यो हामी चाहिँ यो ठाउँबाट चाहिँ सर्नुपर्छ है भन्ने कुराहरू। र उहाँ जाँदै जानुहुन्थ्यो, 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 जुन ठाउँमा अड्किनुहुन्थ्यो इजरायलीले फेरि त्यही ठाउँमा चाहिँ वासस्थान आफ्नो आफ्नो है बस्ने ठाउँहरू चाहिँ बनाउनु पर्थ्यो। र उहाँको महिमा सखाइना आउनु भएपछि चाहिँ उहाँले तिनीहरूलाई सुरक्षा मात्र होइन तर तिनीहरूलाई अगुवाई पनि गर्नुभयो। तिनीहरूलाई चाहिँ कसरी हिँड्नुपर्छ, कहाँ जानुपर्छ भन्ने कुरो चाहिँ अगुवाई गर्नु पनि भयो। र त्यति मात्रै होइन, त्यही बादलको खम्बा चाहिँ राति चाहिँ तिनीहरूको लागि चाहिँ आगोको खम्बा हुन्थ्यो तिनीहरूलाई सुरक्षा दिनको निम्ति। र तिनीहरूको कुनै पनि शत्रुहरू, कुनै पनि दुश्मनहरू चाहिँ तिनीहरूको वरिपरि, तिनीहरूको छाउनी वरिपरि चाहिँ आउन सक्दैन थियो, किनभने पवित्र परमेश्वरको महिमा त्यो सखाइना चाहिँ तिनीहरूको बिचमा बास गर्नको निम्ति आउनुभएको थियो। यसकारण इजरायलीहरूलाई कुनै पनि कुराको आवश्यकता परेको खण्डमा चाहिँ मोसा चाहिँ त्यो सखाइनाभित्र, त्यो महिमाभित्र पसेर चाहिँ परमेश्वरसँग चाहिँ आम्ने सामने एउटा साथी जस्तै मोसाले कुराकानी गर्थे भन्ने कुरो चाहिँ प्रस्थान 33 अध्यायमा पनि लेखेको छ। त्यही वचन है, त्यही सेखाइना, त्यही है, त्यही वचन चाहिँ, त्यही सेखाइना चाहिँ यहाँ यूहन्नाले के भनिरहेको छ भन्दाखेरि चाहिँ मानिसहरूको बिचमा चाहिँ देहादारी भएर चाहिँ आउनुभएको छ भन्ने कुरो बताएको छ। हेर्नुहोस् त, पुरानो करारमा जुन परमेश्वरको महिमा सेखाइना पवित्र वासस्थानमा उहाँ ओर्ली आउनुभयो, तिनीहरूलाई सुरक्षा दिनको निम्ति, तिनीहरूलाई अगुवाई गर्नको निम्ति, तिनीहरूको हेरविचार गर्नको निम्ति, अब त्यही वचन अब मानिसहरूको बिचमा चाहिँ उहाँ चाहिँ मानिस भएर चाहिँ उहाँ चाहिँ बास गर्नको निम्ति आउनुभएको छ भन्ने कुरो चाहिँ 14 पदमा लेखेको छ। इजिकेल 37 अध्यायको 27 पदमा यो एउटा भविष्यवाणी हो र यो भविष्यवाणी चाहिँ प्रभु यीशु ख्रीष्ट जन्मनुभन्दा 600 वर्ष अगाडि यो भविष्यवाणी बोलिएको थियो।
र यो भविष्यवाणीमा के बोलेको थियो म पढ्न चाहन्छु। मेरो वासस्थान तिनीहरूको बीचमा हुनेछ, तिनीहरू मेरो मानिसहरू हुनेछन् र म तिनीहरूका परमेश्वर हुनेछु। तब जाति जातिहरूले यो जान्नेछन् कि म नै परमप्रभु इजरायलीहरूलाई पवित्र बनाउनेछु। जब मेरो वासस्थान तिनीहरूको बीचमा, तब मेरो वासस्थान तिनीहरूको बीचमा सदा सर्वदा रहनेछ। हेर्नुहोस् है, हिजकेल 37 अध्यायको 27 र 28 पदमा यीशु ख्रीष्ट जन्मिनुभन्दा 600 वर्ष अगाडि नै अगमवाणी बोलेको थियो कि परमेश्वरले चाहिँ आफ्नो वासस्थान अब मानिसहरूको बीचमा बनाउन चाहनुहुन्छ भन्ने कुराहरू। र यहाँनिर चाहिँ लोगस जुन वचन छ, यूहन्नाले त्यही कुरो त्यो वचन चाहिँ जो हाम्रो सृष्टिकर्ता हुनुहुन्छ, पृथ्वीको संरक्षक हुनुहुन्छ, जसले हामीलाई अगुवाई गर्नुहुन्छ, जसले हामीलाई सुरक्षा दिनुहुन्छ, उहाँ चाहिँ अब देहधारी हुनु भएर, उहाँ चाहिँ मानिस भएर चाहिँ हाम्रो बिचमा बास गर्नको निम्ति आउनुभएको छ है भन्ने कुरो चाहिँ यूहन्नाले 14 पदमा त्यो कुराहरू बताएको छ। God dwelling among his people in a future reality foreseen by the seers है। यहाँनिर प्रकाशको पुस्तक 21 अध्यायको 3 पदमा पनि लेखिएको छ, म तपाईँलाई पढ्न चाहन्छु। त्यहाँनिर पनि त्यस्तै कुरा लेखिएको छ। यहाँ यसरी लेखेको छ, सिंहासनबाट यसो भन्ने एउटा चर्को स्वर मैले सुने, हेर परमेश्वरको वास मानिसहरूसँग भएको छ, उहाँ तिनीहरूसँग वास गर्नुहुनेछ र तिनीहरू उहाँका प्रजा हुनेछन् र परमेश्वर आफै तिनीहरूका परमेश्वर भएर तिनीहरूको बीचमा रहनुहुनेछ। परमेश्वर आफै नै मानिसहरूको बीचमा वास गर्नको निम्ति चाहिँ यो वचन अब चाहिँ मानिस भएर चाहिँ यस पृथ्वीमा आउनुभएको छ। क्रिसमस भनेको चाहिँ त्यो हो। उहाँ चाहिँ परमेश्वर हुनुहुन्थ्यो, उहाँ वचनको रूपमा हुनुहुन्थ्यो, तर उहाँ चाहिँ अब मानिसहरूको बीचमा वास गर्नको निम्ति चाहिँ उहाँ चाहिँ मानिस भएर आउनुभएको छ भन्ने कुरो चाहिँ बताएको छ। भविष्यमा परमेश्वर मानिसहरूको बीचमा वास गर्नुहुन्छ भन्ने अगमवक्ताद्वारा बोलिएको वचन चाहिँ अब वास्तविक हुन आएको छ। यूहन्ना 1:14 त्यही शब्द प्रयोग गरिएको छ। प्रभु येशू ख्रीष्ट देहधारी हुनुभयो ताकि उहाँ हामीसँग भविष्यमा सदा सर्वदा वास गर्नुहुन्छ भन्ने कुरोको अनुभव हामीले अहिले वर्तमानमा गरिरहेका छौँ। येशू ख्रीष्ट हामीसँग वास गर्नुहुन्छ भन्ने कुराहरू। परमेश्वर जुन वासस्थानमा वास गर्नुहुन्थ्यो उहाँले नै इजरायलीहरूलाई तिनीहरूको बाँकी यात्रामा अगुवाई गर्नुभयो है त। जब मोशाले वासस्थान निर्माण गरिसके तब पवित्र परमेश्वर ओर्लिआउनु भयो र बाँकी 40 वर्षको जीवन चाहिँ पवित्र परमेश्वरले त्यही महिमाले नै तिनीहरूलाई अगुवाई गर्दै लिएर गएको छ। अब उहाँ आफ्नो जातिहरूलाई अगुवाई गर्न र सुरक्षा दिन जिम्मेवारी बन्नुभएको छ है त। अब परमेश्वर मन्दिरमा मात्र होइन, एक ठाउँमा मात्र होइन, तर उहाँमाथि विश्वास गर्ने हरेक व्यक्तिसँग चाहिँ बास गर्नुहुन्छ। अब परमेश्वरलाई मन्दिरमा है, मठ मन्दिरमा, हामीले अरू विभिन्न ठाउँहरूमा अब खोज्नु पर्दैन। जसले ख्रीष्ट येशूलाई विश्वास गर्छ हरेक मानिसको हृदयमा वास गर्न निम्ति परमेश्वर लोगोस देहाधारी भएर चाहिँ आउनुभएको छ। यसकारण क्रिसमस अत्यन्तै महत्त्वपूर्ण छ, किनकि अब उहाँलाई यहाँ त्यहाँ खोज्नु पर्दैन, तर हाम्रो बीचमा वास गर्नको निम्ति प्रभु येशू ख्रीष्ट आउनुभएको छ। उहाँले हाम्रो सबै सुख दुःख उहाँले जान्नुहुन्छ, उहाँले हाम्रो हरेक कमजोरीहरूलाई बुझ्नुहुन्छ, हामी कुन अवस्थामा छौँ उहाँले देख्नुहुन्छ, किनभने उहाँ हाम्रो बीचमा वास गर्न निम्ति आउनुभएको छ। यसैले त उहाँ मानव बनी आउनुभयो र हाम्रो बीचमा वास गर्नुभएको छ। अब सिग्निफिकेन्स अफ the incarnation है त, यो वचन देहधारी हुनुभएको महत्त्व के हो त? किन उहाँ देहधारी हुनुभयो त भन्ने कुराहरू हामी हेर्नेछौँ। प्रभु येशू ख्रीष्ट मानिस हुनुको कारण परमेश्वरको उपस्थिति भई मानिसलाई अगुवाई गर्नु थियो। उहाँ परमेश्वर हुनुहुन्थ्यो, आदिमा वचन हुनुहुन्थ्यो, तर उहाँ मानिस भएर आउनुको मुख्य कारण चाहिँ उहाँ परमेश्वरको उपस्थिति चाहिँ मानिसको बिचमा हरेक मानिसले अनुभव गर्न सकोस् भनेर। ल अहिले हेर्नुहोस् त, मानिसले कहाँ चाहिँ परमेश्वर खोजेको छैन? खोलामा गएको छ, नालामा गएको छ, डाँडामा गएको छ, है, सूर्यलाई पुजेको छ, चन्द्रमालाई पुजेको छ, तारालाई पुजेको छ, घरको है घरमा अहिले टेक्ने ठाउँ नै हुँदैन, बाटो बाटोमा मान्छेले परमेश्वरलाई खोजिरहेको छ। कहाँनिर परमेश्वरलाई भेटाउन सकिन्छ भन्ने कुरा। तर यहाँ यूहन्नाले बताएको छ, अब परमेश्वरलाई कहीँ पनि खोज्नु पर्दैन। परमेश्वरमाथि यीशु ख्रीष्टलाई विश्वास गर्यो भनेदेखि चाहिँ परमेश्वर स्वयं हाम्रो हृदयमा बास गर्नको निम्ति आउनुहुन्छ भन्ने कुराहरू। यसकारण significance of the incarnation of the word of God है त। यीशु ख्रीष्ट किन देहाधारी हुनुभयो, त्यसको महत्त्व के हो भन्दाखेरि चाहिँ उहाँ चाहिँ परमेश्वरको उपस्थिति चाहिँ अब मानिसहरूको बिचमा स्पष्ट रूपले देखिन सकोस् भनेर चाहिँ, मानिसले बुझ्न सकोस् भनेर चाहिँ उहाँ देहाधारी हुनुभयो। यसको अर्थ है अब हामी एक्लो छैनौँ, अब हामी जहाँ गए तापनि परमेश्वर हामीसँग हुनुहुन्छ भन्नु खोजेको है त। अब ला है मेरो बाउ मेरो नजिकमा छैन, मेरो आमा मेरो नजिकमा छैन, मेरो श्रीमान मेरो नजिकमा छैन, मेरो छोराछोरी नजिकमा छैन भनेर अब हामी अत्तालिनु पर्दैन। हामीसँग कोही नभए तापनि परमेश्वर वचन चाहिँ देहाधारी भएर हाम्रो बिचमा बास गर्न आउनुभएको छ। त्यो चाहिँ हामीले बुझ्नुपर्छ। दोस्रो कुरो, प्रभु यीशु ख्रीष्ट किन देहाधारी हुनुभयो भन्दाखेरि उहाँले अन्धकारलाई हटाउनको निम्ति आउनुभयो। 5 पदमा हेर्नुहोस् त, 5 पदमा लेखेको छ, 1 अध्यायको 5 पदमा, त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजयी भएको छैन। बुझ्नुभयो त? हामी अन्धकारमा बाँचिरहेका छौँ, हामी अन्धकारमा, अन्धकार संसारमा है हामीले जीवन जिइरहेका छौँ। तर प्रभु यीशु ख्रीष्ट हामीलाई त्यो अन्धकारको बिचमा हामीलाई ज्योति दिनका निम्ति, प्रकाश दिनका निम्ति है उहाँ आउनुभएको छ। अघि नै मैले भनिसकेको छु, भजन सङ्ग्रह 119 को 105 मा तपाईँको वचन मेरो खुट्टाको निम्ति बत्ती हो र मेरो बाटोको निम्ति ज्योति हो। उहाँ हामीलाई ज्योति देखाउनको निम्ति, बाटो देखाउनको निम्ति आउनुभएको छ। यीशुले भन्यो, संसारको ज्योति म नै हुँ, म माथि विश्वास गर्ने कोही पनि अन्धकारमा हिन्डुल गर्ने छैन भनेर प्रभु यीशु ख्रीष्टले भन्नुभयो। आज धेरै मानिसहरू चाहिँ अन्धकारमा सुरुङभित्र कस्तो हुन्छ, सुरुङभित्र कतिको अँध्यारो हुन्छ हेर्नुहोस्। आज धेरै मानिसहरू चाहिँ सुरुङभित्र हिँडेको जस्तै मान्छेहरू चाहिँ हिँडिरहेको छ, छामछाम छुमछुम गरिरहेको छ है, छामछाम कसलाई पुजिरहेको छ थाहै छैन, अन्धकारमा हिँडिरहेको छ, अन्धकारमा छामछाम छुमछुम गर्दै पुजिरहेको छ, कसलाई पुजेको कसलाई पुजेको थाहै छैन। तर परमेश्वर चाहिँ जो वचन हुनुहुन्थ्यो उहाँ चाहिँ देहाधारी भएर चाहिँ हाम्रो बिचमा त्यो ज्योति लिएर आउनुभएको छ र त्यो ज्योतिले चाहिँ द्वारा चाहिँ हामीले प्रकाश पाएका छौँ। तर यदि त्यही त्यो अन्धकारको बिचमा पनि, त्यो सुरुङभित्र पनि यदि हामीले परमेश्वरमाथि विश्वास गऱ्यौँ भनेदेखि चाहिँ उहाँले हामीलाई त्यो अन्धकार, त्यो सुरुङभित्र पनि उहाँले हामीलाई ज्योति दिनुहुन्छ र उहाँले हामीलाई अगुवाई गर्नुहुन्छ। यूहन्ना 12 अध्यायको 35 मा त्यही लेखेको छ, यीशुले तिनीहरूलाई भन्नुभयो, अझ अलि बेरसम्म ज्योति तिमीहरूसँग हुनेछ, ज्योति तिमीहरूसँग छौन्जेल हिन्डुल गर, ताकि अन्धकारले तिमीहरूलाई नढाकोस्। हामी ज्योति हुँदाखेरि नै हामी ज्योतिको पछि हिँड्नुपर्छ। आज हामी धेरैजना चाहिँ ज्योतिमा हिँड्न सकेका छैनौँ, किनकि हामीले वचनलाई बुझेका छैनौँ। हामीले पवित्र परमेश्वरको वचनलाई राम्रोसँगले नजानेको कारणले गर्दा पनि, विश्वास नगरेको कारणले अझै पनि हामी छामछाम छुमछुम र अन्धकारमय जीवनमा नै हामी जिरहेका छौँ। परमेश्वरले हामीलाई ख्रीष्ट येशूद्वारा है के दिन चाहनुहुन्छ त्यो चाहिँ हामीले थाहा पाउनुपर्छ। उहाँले हामीलाई जीवन मात्र होइन, उहाँले हामीलाई ज्योति पनि दिन चाहनुहुन्छ, ताकि हामी अन्धकारमा हिँड्न नपरोस् भन्ने कुरा। धेरैचोटि उहाँको महिमा उहाँको वासस्थानबाट उठ्न अघि नै हामी हिँडिसकेका हुन्छौँ। इजरायली मानिसहरू चाहिँ पवित्र परमेश्वरको जुन महिमा त्यो सकाइना बादलको रूपमा हुनुहुन्थ्यो, त्यो माथि उठिसकेपछि मात्रै, त्यो चलिसके, त्यो महिमा त्यहाँबाट उठिसकेपछि मात्रै इजरायलीहरू चाहिँ आफ्नो आफ्नो ठाउँबाट उठ्नु पर्थ्यो। तर अब अहिले चाहिँ हामी के भएको छ भन्दाखेरि चाहिँ परमेश्वरको महिमा उठ्नुभन्दा अगाडि नै हामी नै पहिले नै उठेर हिँडिसकेको हुन्छौँ। त्यही भएर चाहिँ समस्या भइरहेको छ है। हामी चाहिँ परमेश्वरको अघि अघि हिँडिरहेको छौँ। खास परमेश्वरको महिमा चाहिँ अघि अघि गएर चाहिँ यो ठाउँ तिमीहरूको लागि सुरक्षित छ है भन्ने कुरो चाहिँ उहाँले देखाउनु पर्नेमा इजरायलीहरू त्यसरी नै हिँडेको थियो। परमेश्वरको महिमा अघि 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 जान्थ्यो र जुन ठाउँमा तिनीहरूको निम्ति सुरक्षित थियो, जुन ठाउँमा तिनीहरूको निम्ति एकदमै फाइदाजनक थियो, जुन कुरो तिनीहरूको निम्ति एकदमै उर्वर थियो, त्यो ठाउँमा गएर चाहिँ महिमा ठक्क अड्किसकेपछि इजरायलीहरू गएर बसोबास गर्दै तिनीहरूलाई कुनै पनि कुराको अभाव हुँदैन थियो। अब अहिले हामी चाहिँ महिमालाई परै छोडेर चाहिँ हामी अघि अघि हिँड्छौँ। यसका चाहिँ हामीलाई समस्यै समस्या छ। हामीलाई यो भएन भन्छौँ, हामीलाई त्यो भएन भन्छौँ, हामीलाई यो अप्ठ्यारो पऱ्यो भन्छौँ, त्यो समस्या पऱ्यो भन्छौँ। किन? किनभने चाहिँ हामीले परमेश्वरको महिमालाई आधी बाटोमै छोडिरहेका छौँ। हैन? हामी चाहिँ हतार छौँ, हामीलाई एकदमै हतार हतार छ। उहाँको महिमा खडा हुन उठ्नभन्दा अगाडि नै हामी पहिला नै दौडिसकेका हुन्छौँ। त्यही भएर चाहिँ हामीले आज बाटो बिराएका छौँ। तेस्रो कुरो, उहाँ किन चाहिँ देहाधारी हुनुभयो भन्दाखेरि उहाँले चाहिँ अनुग्रह र सत्यता प्रशस्त मात्रामा ल्याउनु भएको छ। हेर्नुहोस् है त, म पढ्न चाहन्छु 14 पदमा, हामीले उहाँको महिमा देख्यौँ, दोस्रो भाग 14 को, जुन महिमा पिताबाट आउनुभएको एक्लो एकमात्र पुत्र जस्तो थियो। यूहन्नाले उहाँको विषयमा गवाही दिएर उच्च स्वरले भने, उहाँ त्यही व्यक्ति हुनुहुन्छ जसको विषयमा मैले भने, म पछि आउनुहुने म भन्दा उच्च हुनुहुन्छ, किनभने उहाँ मभन्दा अघिबाटै हुनुहुन्थ्यो। उहाँका अनुग्रह पूर्णताबाट हामीले एउटा अनुग्रहमाथि अर्को अनुग्रह पाएका छौँ, किनभने व्यवस्था मोशाद्वारा दियो अनुग्रह र सत्यता चाहिँ प्रभु यीशु ख्रीष्टबाट आयो भन्ने कुरो बताएको छ। यीशु ख्रीष्ट यस पृथ्वीमा मानव भएर आउनुको मुख्य उद्देश्य, त्यसको महत्त्व चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँले हामीलाई अनुग्रहमाथि अनुग्रह लिएर आउनु भएको छ, अनुग्रहमाथि पनि अनुग्रह लिएर आउनु भएको छ र उहाँले सत्यता लिएर आउनुभएको छ। सत्यताले हामीलाई काट्ने काम गर्छ, दोस्याउने काम गर्छ, होइन? तर हामी अयोग्य हुँदाखेरि नै, हामी परमेश्वर नजिकमा जान नसक्दाखेरि नै परमेश्वरले उहाँले हामीलाई आफ्नो अनुग्रह र सत्यता दिनुभएको छ, जसद्वारा चाहिँ हामी उहाँको नजिकमा आउन सक्छौँ। चौथो कुरो, प्रभु येशू ख्रीष्ट किन मानव बनिकन आउनुभयो? येशू ख्रीष्टले अनुग्रहमाथि अनुग्रह ल्याउनु भएको छ भन्ने कुरा हामीले पढेका छौँ। यसकारण चाहिँ हामीले के बुझ्नु पर्यो भन्दा हामी अयोग्य थियौँ, हामी कुनै पनि मूल्यमा हामीले उद्धार पाउने योग्यका थिएनौँ, तर परमेश्वरले हामीमाथि अनुग्रह देखाउनु भएको छ। पाँचौँ कुरा, प्रभु येशू ख्रीष्ट किन देहधारी हुनुभयो? प्रभु येशू ख्रीष्ट पवित्र परमेश्वरको एक जीवित देखिने एक अवतार हुनुहुन्छ, इन्कार्नेसन हुनुहुन्छ, है त। 14 पद 18 पदमा चाहिँ लेखेको छ, कसैले पनि परमेश्वरलाई देखेको छैन, कसैले पनि, कुनै पनि मानिसले देखेको छैन। एकमात्र पुत्र प्रभु येशू ख्रीष्टले मात्रै परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरो देखाएको छ। यसकारण चाहिँ यस पृथ्वीमा प्रभु येशू ख्रीष्ट आउनुको मुख्य उद्देश्य चाहिँ परमेश्वर कस्तो हुनुहुन्छ भनेर हामीलाई परिचय दिनका निम्ति येशू ख्रीष्ट यस संसारमा जन्मिनु भएको छ। हैन? येशू ख्रीष्ट चाहिँ परमेश्वर कस्तो हुनुहुन्छ भनेर देखाउनको निम्ति, उहाँ दयालु हुनुहुन्छ, उहाँ अनुग्रहकारी हुनुहुन्छ, उहाँ कृपालु हुनुहुन्छ। उहाँ क्रुसमा टाँगिँदा पनि उहाँले क्रुसमा टाङ्ने मानिसहरूलाई, हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरूले के गर्छन् जान्दैनन् भन्ने कुराहरू। परमेश्वरको हृदय कस्तो छ, परमेश्वर कति महान हुनुहुन्छ, उहाँले दुःख कष्ट भएका मानिसहरूलाई कसरी सहायता गर्नुहुन्छ भन्ने कुरो चाहिँ येशू ख्रीष्ट परमेश्वरको परिचय दिनका निम्ति यस पृथ्वीमा जन्मिनु भएको छ, है त। पुरानो करारमा घरिघरि परमेश्वरले विधवाहरूलाई, दुखी दिन दुखीहरूलाई, है, लङ्गडोहरूलाई, अन्धोहरूलाई उहाँले कसरी सहायता गर्नुभयो, येशू ख्रीष्टले त्यसरी नै सहायता गरेर देखाउनु भएको छ। यसकारण चाहिँ परमेश्वर कस्तो हुनुहुन्छ भनेर चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ उहाँको परिचय दिनका निम्ति यस पृथ्वीमा आउनुभएको छ। छैटौँ कुरो, Jesus the channel by which one become child of God, है त। येशू ख्रीष्ट यस पृथ्वीमा किन आउनुभयो भन्दाखेरि चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्यो भनेदेखि चाहिँ तिनीहरूले परमेश्वरको सन्तान हुनेछन् भन्ने कुरो चाहिँ बुझ्नेछन्। त्यो चाहिँ 11 र 12 पदमा लेखेको छ। हेर्नुहोस् न, 12 र 13 पदमा म तपाईँलाई पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ 12 पदमा, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने हक दिनुभयो। कति राम्रो कुरा। उहाँ देहाधारी भएर आउनुको मुख्य कारण चाहिँ उहाँले हामीलाई उहाँको सन्तान हुने हक र अधिकार दिनुभएको छ। अन्तिममा हैन, हामीले अब यहाँबाट के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ परमेश्वरको अनुग्रहमा ख्रीष्ट येशूद्वारा हामी रमाउनुपर्छ। क्रिसमसमा चाहिँ यो क्रिसमसमा त्यो कि हामी अयोग्य थियौँ, हामी पापी थियौँ, हामी अशुद्ध थियौँ, हामी घिनलाग्दो मानिस थियौँ, हामी कुनै पनि मूल्यमा परमेश्वरको नजिकमा आउन सक्दैन थियौँ। हाम्रो धर्म कर्मले हामी कहिले पनि परमेश्वरलाई रिझाउन सक्दैन थियौँ, तर परमेश्वरले हामीलाई अनुग्रह दिनुभएको छ, जुन अनुग्रहद्वारा चाहिँ हामीले ख्रीष्ट येशूलाई विश्वास गर्ने मौका पाएका छौँ। यसकारण चाहिँ हामी क्रिसमस मनाउँछौँ। यसकारण हामी चाहिँ त्यो अनुग्रहद्वारा ख्रीष्ट येशू हाम्रो बिचमा आउनुभएको कारणले गर्दा चाहिँ हामी रमाउनुपर्छ। तर यो हाइपर ग्रेस जस्तो होइन नि। अहिले राम्रोसँगले विचार गर्नुहोस् है, अहिले हाइपर ग्रेस भन्ने प्रशस्त मात्रामा नेपाल मात्रै होइन संसारभरि नै फैलिरहेको छ यो झुटो शिक्षा। हामीले जे गरे पनि हुन्छ, यो शरीरमा रहन्जेलसम्म हामीले जस्तो सुकै जीवन जिए पनि हुन्छ, उहाँको अनुग्रह प्रशस्त छ, उहाँले क्षमा गर्नुहुन्छ भनेर चाहिँ मान्छेले त्यसरी सिकाउँछ। यो चाहिँ गलत हो। पावलले भनेको छ कि अनुग्रह छ भन्दैमा हामीले पाप गर्ने, कदापि त्यसो नहोस्। एकदमै परमेश्वरले यो अनुग्रह चाहिँ लाइसेन्सको रूपमा दिनुभएको होइन पाप गर्नको लागि।
होइन? त्यो चाहिँ हामीले एकदम बुझ्नुपर्छ। यो अनुग्रह त मानव जातिले पाउने योग्यको थिएन, किनभने मानिस चाहिँ पापमा पतन भएको थियो। तर परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले एकमात्र पुत्र येशू ख्रीष्टलाई दिनुभयो र उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर सबैले अनन्त जीवन पाओस्। र उहाँको त्यो अनुग्रह उहाँले हामीलाई दिनुभएको कारणले गर्दाखेरि, येशू ख्रीष्ट हाम्रो बिचमा आउनुभएको कारणले गर्दाखेरि, त्यो अनुग्रह उहाँले लिएर आउनुभएको कारणले गर्दाखेरि हामीले जीवन पाएका छौँ। त्यो चाहिँ हो क्रिसमस। अब हामी दोषी भएर होइन, तर अब ख्रीष्ट येशूमा स्वतन्त्र भएर चाहिँ हामीले चाहिँ जिउन सक्नुपर्छ। हामीले धेरैलाई चोट पारेका छौँ, धेरै मान्छेलाई चोट पारेका छौँ, हामीले हाम्रो सम्बन्धलाई बिगारेका छौँ र हामीले खाँचोमा भएका मानिसहरूप्रति आफ्नो आँखा बन्द गरेका छौँ। जति पनि मान्छेहरू दुःखमा छन्, कष्टमा छन्, है, अप्ठ्यारो परिस्थितिमा छन्, तिनीहरूको अगाडि हामीले आफ्नो आँखा बन्द गरेर हामीले हिँडेका छौँ। अनि यो चाहिँ एकदमै दुःखको कुरा हो। हाम्रो जीवनशैलीबाट हामीले परमेश्वरलाई हामीले सानो तुल्याएका छौँ। हामीले परमेश्वरलाई ठुलो दृष्टिकोणले हेर्न सकेका छैनौँ। त्यही भएर चाहिँ हामीले विभिन्न समयमा हामी गल्ती गरिपठाउँछौँ। क्रिसमस चाहिँ यसरी मनाउनु हुँदैन, होइन? क्रिसमस मनाउने भनेको चाहिँ उहाँ चाहिँ हाम्रो बिचमा आउनुभएको छ अनुग्रह र सत्यता लिएर, जुन सत्यताले हामीलाई स्वतन्त्र पारेको छ, त्यो चाहिँ हो पक्का क्रिसमस भन्नु खोजेको। यसकारण चाहिँ उहाँ हाम्रो लोगोस हुनुहुन्छ र लोगोसले हामीलाई के गर्दछ भन्दाखेरि उहाँ वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो र वचनै परमेश्वर हुनुहुन्थ्यो र अब वचन चाहिँ हाम्रो बिचमा वास गर्नका निम्ति उहाँ देहाधारी भएर आउनुभएको छ, उहाँ चाहिँ मानिस भएर आउनुभएको छ। र अब उहाँले हामीलाई के गर्नुहुन्छ त? उहाँले हामीलाई अगुवाई गर्नुहुन्छ, उहाँले हामीलाई अब जीवन दिनुहुन्छ, है? उहाँले अब हामीलाई के गर्नुहुन्छ त? उहाँले अब हामीलाई सुरक्षा दिनुहुन्छ। अब हामीलाई केहीको खाँचो हुँदैन, किनभने उहाँ मानिस भएर जन्मिनु भएको छ र उहाँले हाम्रो हरेक दुःखलाई बुझ्नु भएको छ। आउनुहोस् हामी सबैजना मिलेर हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी सबैजना हामी एकछिन हामी आफैलाई।